अहिले प्रतीत्य समुत्पाद चक्रका पन्ना सबैलाई मिल्यो, कोही रहनु भएको छ बाँकी? र अहिले यो प्रतीत्य समुत्पाद चक्रलाई हाम्रा थसीखेल निवासी उपासक राजकुमार गुरुङ, उपासिका इन्द्रकुमारी गुरुङ परिवारबाट धर्मदानको रूपमा दान गर्नुभएको छ। र आज काठमाडौँ ललितपुर नखु अवस्थित मङ्गलमार्ग अन्तर्राष्ट्रिय विपश्यना ध्यान केन्द्रमा आयोजन गरिएको द्वितीयौँ बारको 7 दिवसीय ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। उपकारी अग्रमहापण्डित मोगोक सयारोको उपनिषदलाई शिरोपर धारण गरी ठिकै छ, सुनिन्छ नि पछाडि, सुन्नुभएको छ होइन? उपकारी अग्रमहापण्डित मोगोक सयारोको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्यारो उकुमाराको आशीर्वादलाई शिरोधार्य गरिकन आज दोस्रो दिनको देशना आरम्भ हुन गइरहेको छ र योगीहरू स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। उपकारी मोगोक सयारो भनिन्छ। उहाँको नाम चाहिँ उविमला हो, नेपालीले भन्यो भने विमल भन्ते हो। उहाँ अभिधर्मलाई गहिराईसम्म अध्ययन गरेर जापानी ट्याममा म्यानमारमा जापान घुसेको बेलामा ब्रिटिस र जापानको ठुलो लडाइँ हुँदा मान्डलेमा सुरक्षा भएन भनेर मोगोकका दुईटी उपासिका ढडौँ र ढडपौँ उहाँको धर्मदेशना सुनेर पहिलेदेखि धेरै प्रभावित हुनुभएको थियो। अनि उहाँहरू हतनपत मोगोकबाट मान्डले गएर सयारोलाई मोगोक निमन्त्रण गर्नुभयो, मान्डलेमा त्यति सुरक्षा छैन भनेर दोस्रो विश्वयुद्धको समयमा। अनि मोगोकमा पनि पछि त सहरभित्र हावाजहाजबाट हान्न सुरु भयो। अनि उहाँले मोगोक सहरदेखि केही छेउमा डाँडामा बबराम भन्ने ठाउँमा त्यहाँ चाहिँ ढुङ्गाहरू, फेरि मोगो भनेपछि जताततै ढुङ्गै ढुङ्गा भएको ठाउँ हो, रुबी निस्किने ठाउँ हो। अनि ती ढुङ्गाका ओडारहरू राम्रा राम्रा छन् धेरै, त्यो ठाउँमा लिएर गए। अनि त्यो बेलामा मोगोक सयारोले त्यो भवरामा ढुङ्गाको एउटा ओडार गुफा भेट्नुभयो र म अब कहीँ जान्न, यहीँ बस्छु भनेर त्यो गुफामा 4 वर्ष बिताउनुभयो। 4 वर्ष जापानी समयको लडाइँको समयमा उहाँले 4 वर्ष गुफामा बिताउनुभयो।
उहाँका दाताहरू भोजन लिएर उहीँ गुफामा पुर्याइदिन जान्थे। गुफादेखि बाहिर भोजन लिनको लागि एउटा सानसानो विहार निर्माण गर्दका थिए। उहाँ भोजन लिन बाहिर निस्किनुहुन्थ्यो अनि थोरै धर्म उपदेश गरिदिएर अनि उहाँहरूलाई बिदा गरिदिएर अनि गुफा पस्नुहुन्थ्यो। जब 4 वर्ष बितेपछि स्वराज्य पनि मिल्यो, बर्खवास भित्रै परेको थियो। त्यो बेलामा स्याहारलाई बिन्ती गरे, अब त स्वराज्य भयो, अब खुल्ला भयो भन्थे, अब यहाँबाट निस्केर सहरभित्र बस्दा हुन्छ भन्दाखेरि स्याहारले त्यो बेलामा देश त स्वराज्य भयो, मलाई भइसकेको छैन भन्नुभयो। तर त्यो शब्द बुझ्नेले अब कसरी बुझे? कतिपयले चाहिँ अब बर्खवास सिद्धिएको छैन र स्वराज्य भएको छैन भन्नुभएको हुनपर्छ भनेर त्यसरी लिने चाहिँ धेरै भयो। तर स्याहार गुफामा एकनास दिन रात ध्यानमा हुनुहुन्थ्यो। जब बर्खवास पनि सिद्धियो, स्याहार त्यो बेलामा अब चाहिँ मलाई खुल्ला भयो भन्नुभयो। जब गुफाबाट निस्किकन उहाँका धर्म देशनाहरू, गुफा प्रवेश गर्नुभन्दा अगाडिका देशना र गुफाबाट निस्किसकेपछिका देशनाहरू धेरै फरक भएर गयो। त्यतिखेर जब गुफाबाट निस्किनुभयो, निस्केर उहाँले 10 वर्षसम्म त मगोमै धर्म देशना गर्नुभएको थियो। अनि त्यहाँपछि मान्डेले अमरापुरामा 4 महिना, मान्डेलेमा 4 महिना, मगोमा 4 महिना, 1 वर्ष त्यसरी बिताउनुहुन्थ्यो। अनि त्यहाँपछिका देशनाहरू उहाँका कुनै व्यक्तिलाई पनि यसो भन्दा गाह्रो मान्छन् कि भन्ने अलिकति पनि सङ्कोच नराखिकन देशना गर्न थाल्नुभयो। 4 आर्य सत्य मात्रै उहाँले देशना गर्न थाल्नुभयो। दानशीलको बारेमा उहाँले त्यति महत्त्व दिएर देशना गर्नु भएन। दान गर्नुहुन्छ भने पनि पहिला बुझ्नुहोस्, उहाँले जानेर बुझेर मात्रै गर्नु। यदि नजानी गर्नुभयो भने तमहरूको दान पनि उही दुःख सत्यमै पुग्ने हो। दान गरेर त्यत्रो खर्च गरेर फेरि दुःख नै पाउनु छ भने त्यो कुनै कल्याण भएन। मोगो स्याहारले त्यस प्रकारले पनि देशना गर्न थाल्नुभयो। दानशील भन्ने भगवानको शासन नभएको बेलामा पनि प्रशस्तै पाइन्छ, तर आर्य सत्य भन्ने शासन नभएको बेलामा पाइँदैन। शासन भएको बेला मात्रै पाइन्छ। शासन भएको बेला मात्रै पाइने यो 4 आर्य सत्य धर्म, यसलाई चाहिँ विशेष ध्यान दिएर सुन्नुहोस्, विशेष प्रकारले आचरण पनि गर्नुहोस्। यो समय अति उत्तम समय हो। उहाँले जब उहाँले दानशीललाई त्यति महत्त्व नदिँदाखेरि कतिपय भन्तेहरू पनि कुरा काट्न थाल्नुभयो। दानशीलको बारेमा भगवानले पिटकमा देशना गर्नुभएको छ त, दान गरेको राम्रो, शील पालन गरेको राम्रो भनेर दानको फलहरू यस प्रकारको छ बताउनु भएको छ। उहाँले किन दानलाई चाहिँ दुःख सत्य नै भन्नुभयो भनेर मगो स्याहारका बाहिर बाहिर कुरा काट्नेहरू पनि धेरै हुन थाल्नुभयो। कुरा काट्दाखेरि अनि स्याहारमाथि श्रद्धा भएका व्यक्तिहरूलाई त्यो कुरा काटेको सुन्न सक्नुहुन्न नि त। गृहस्थीहरू पनि भन्तेहरू पनि। अनि स्याहारलाई आएर बिन्ती गर्नुभयो, भन्ते हजुरको देशना आर्य सत्य बहुत राम्रो हो, तर दानशीलको बारेमा पनि यसको महत्त्वलाई पनि राम्रो प्रकारले भनिदिनुहोस्। बाहिर धेरैले निन्दा गर्न थाले। मगो स्याहारलाई गएर बिन्ती चढाए, ए उहाँहरूले त बल्ल यो शरीरलाई निन्दा गर्न थालेछन्, मैले यसलाई घृणा मानेको त पहिल्यै हो भनिदिनु भयो। उहाँहरूले बल्ल घृणा मान्दै रहेछन्, मैले त पहिले यसलाई घृणा मानिसकेको हो। स्याहारको मुखबाट त्यो शब्द निस्क्यो। अरूको कसैको निन्दाले उहाँलाई छोएन, त्यसलाई उहाँले लिनु नै भएन। मैले त पहिले नै यसलाई घृणा गरिसकेको हो भनिदिनु भयो। र दान शीलले संसार यात्रा लामो हुन्छ जानिएन भने, मगो स्याहारको भनाइदिए। जानेर गर्ने हो भने आफ्नो शरीरै बेचेर दान गरे पनि हुन्छ, तर जानेर गर्नु, नजानिकन गर्ने भने त यात्रा लामो मात्रै हो। शरीर लिएपछि दुःख सत्य नै हो। पशुको शरीर भने पनि पञ्चखण्ड दुःख सत्य नै हो, मनुष्यको शरीर भने पनि पञ्चखण्ड दुःख सत्य नै हो। कुनै शरीर लिए पनि त्यो दुःख सत्य नै हो। अहिले यो शरीर यो दुःख हुँदा हुँदै अर्को दुःख लिने काम गर्नु नै गल्ती हो मगो स्याहारले। अब यसलाई तपाईँहरूलाई अलिकति प्रष्ट हुने गरी भन्ने हो भने अहिले यहाँ चक्रमा अहिले सबैका हात हातमा पनि छ। अहिले चक्रमा एक नम्बर कोठामा अविद्या संखार दुईटा अङ्ग बताइएको छ नि। एक नम्बर कोठामा कतिवटा अङ्ग छन्? एउटा अविद्या संखार। यो अविद्या संखार कहिलेको हो? अतीतको। यो कहिलेको हो? यो बितेको अतीतकाल, अहिलेको होइन नि, यो बितेको अतीतकाल। र अहिले यो संखार पचया बल्ल यहाँ विज्ञान नाम रूप सलायतन फस्स वेदना भनेर यो पञ्चखण्ड मिल्यो। यो पञ्चखण्ड मिलेको नजिकमा हेर्ने भने यो संखारले गर्दा मिलेको, बुझ्नुभयो नि। अब यहाँ संखारमा पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार भनेर अभिसंखार कति प्रकारका? मैले अम्ला बताइदिन्छु, हेर्नुहोला अनि खुल्ला गरी भन्नुहोला। अभिसंखार, पुण्य अभिसंखार, पुण्याभिसंखार। अभि भनेर विशेषता लगाइएको। अपुण्य अभिसंखार, अपुण्याभिसंखार, आनेन्ज अभिसंखार, आनेन्जाभिसंखार भनेर संखार तीन प्रकारका। अब तीन प्रकारकामा पुण्य अभिसंखार, पुण्य संखार भनेको तपाईँ हामीले दान गरिन्छ, शील पालन गरिन्छ, पञ्चशील अष्टशील, र हो यी दान शील हामीले कायलाई सुरक्षा गरिन्छ, वचनलाई सुरक्षा गरिन्छ। हो यस प्रकारले दुष्चरित्रबाट अलग भएर सुचरित्र अपनाइन्छ। यसलाई विशेष रूपमा गरिएको पुण्याभि संखार हो। र पुण्याभि संखार किन भइदियो त भन्दा अविद्याले गर्दा। किन यो संखार चाहिँ अविद्या पचया संखार, यो चक्र घुमेकोमा मूल कारणमा अविद्या र तणहा हो नि त। अतीतमा हेर्दाखेरि अविद्या प्रमुखता देखिएको छ, अहिले पचुपन्नमा हेर्दाखेरि तणहा प्रमुखता देखिएको छ। र त्यसो हुँदा दुई मूल भन्दा अविद्या र तणहा, दुई हेतु भन्दा तणहा र अविद्या, उसले पचुपन्नलाई जनाएको छ नि त।
अविद्या पचया संखार। अविद्या भइदियो भने, अविद्या छ भने मात्रै संखार हुन्छ। यो पालीको भनाइ। यो संखार त्यत्तिकै भएको होइन, अविद्या हुनाले संखार भएको। यदि अविद्या नहुने हो भने अविद्याय त्वैव अशेष विराग निरोधो संखार निरोधो। यो प्रतीत्य समुत्पाद पटिलोममा। यदि अविद्या नहुने भने तानिने पनि हुँदैन, संस्कार पनि निभेर जान्छ। त्यसो भए यो संस्कार कहाँबाट आएको भन्दा अविद्याबाट। संस्कार कहाँबाट आएको? अविद्या भनेको फेरि के हो भन्दा चार आर्य सत्य नजानेको अविद्या। उसले दुःख सत्यलाई जान्दैन, दुःखको कारण समुदय सत्यलाई जान्दैन, दुःखको कारण समुदय सत्य निभेको निर्वाणलाई जान्दैन, निर्वाण जाने मार्गलाई जान्दैन, चार आर्य सत्य जान्दैन। अरू सबै जतिसुकै जानुस्, अरू जतिसुकै जाने पनि आर्य सत्य नजानेको चाहिँ अविद्या। अहिले अब दुःख सत्य हो भन्दाखेरि हामीले भनिराखेको चाहिँ यो खण्ड, यो शरीर दुःख सत्य हो, तर यसलाई दुःख सत्य भनेर नजान्ने के हो भन्दा अविद्या। दुःख सत्य भनेर नजानेको के हो? योगीहरूले दुःख सत्य भनेर अहिले जान्नुभयो कि जान्नु भएन? सुनेर मात्रै जान्नुभयो, भन्नुभयो नि कसो हो? सुनेर। साँच्चै त्यो खण्डलाई देखेर जान्नुपर्छ। फेरि दुःख सत्य भनेको यो आकार देखिएको यो शरीरलाई भनेको होइन नि, पञ्चखण्डलाई भनेको। भन्नुभयो नि दुःख सत्य भनेको के हो? पञ्चखण्ड। पञ्चखण्ड हो। यो पञ्चखण्ड दुःख सत्य हो भनेर नजानेको अविद्या। अब यो दुःखको कारण के हो त भन्दा समुदय सत्य। समुदय सत्य भन्ने यहाँ इच्छा गर्ने, यो चाहियो, ऊ चाहियो, यस्तो भयो हुन्थ्यो, यस्तो खाले चाहियो, देखेको पनि चाहिन्छ, सुनेको पनि चाहिन्छ, पञ्च कामगुण सबै चाहिन्छ। चाहिएकोलाई मिलेको मिल्यो भने पनि यो मेरो हो, यो शरीर मेरो हो, यो घर मेरो हो, मेरा घर यतिवटा भए, यतिवटा घर भयो भने ती घरबाट महिनाको यति यति आउँछ, मेरोबाट पनि तानिन्छ कि तानिन्न? त्यो समुदय सत्य हो। उपासक उपासिकाहरूलाई यो मेरो हो भन्दाखेरि मेरोमा मन रमाउँछ कि रमाउन्न? मेरो हो नि त, अझै एउटा भए त अझै यति आउँछ, अझै चाहियो, तानिन्छ कि तानिन्न? हो, यो समुदय सत्य हो। तर समुदय सत्य हर समय यहाँ छँदैछ, आफूलाई थाहा नै छैन। हो, यो समुदय सत्य हो भनेर नजानेको अविद्या हो। दुःखको कारणलाई नजानेको, दुःख निभ्ने निरोधलाई नजानेको, निरोध हुने मार्गलाई नजानेको। अनि यिनी आर्य सत्य नजानेको अविद्या छ। अनि यहाँ अविद्या छ, तपाईँ हामीले दान गरौँ, बेसरी करोड करोड खर्च गरेर दान गरौँ। दान गर्दाखेरि सही कुरा त, सही सत्य त जानिएको छैन, जानिएछ त? अब यो खण्डलाई दुःख सत्य भनेर नजान्दाखेरि यो दानको प्रभावले अर्को जन्म यस्तो हुन पाम या स्वर्ग जान पाम, स्वर्ग पनि ऊ माथिल्लो स्वर्ग तुषिता देवलोक, तानियो कि तानिएन? तानियो नि त। बोधिसत्वहरूको अन्तिम जन्म लिने तुषिता देवलोक र हो यस प्रकारको तानिन्छ। र अब त्यो दान पुण्य त भयो, फल दिन्छ, तर निर्वाण दिँदैन। त्यो दानले सुगति त दिन्छ, सुगति दिए तापनि सुगतिको खण्ड पनि के सत्य हो? दुःख सत्य। गरिएको छ दान मिल्दाखेरि दुःख सत्य भन्नुभयो नि मोगोक स्याहारले। त्यही भएर पहिला बुझ्नु, बुझेर मात्रै गर्नु, नबुझिकन गरेको दान होस् या शील होस् या समाधि होस्, संसार घुम्ने मात्रै हुन्छ, प्रतीत्य समुत्पाद घुम्छ। बुझेर गरेको चाहिँ प्रतीत्य समुत्पादबाट ऊ निस्किन्छ। त्यसो हुँदा पहिला बुझेर गर्नु हो। यसरी भन्दाखेरि मोगोक स्याहारले दान रोक्नुभयो भन्ने त्यो आरोप आएको हो नि त। त्यो आरोप आयो, निन्दा गरे, तर उहाँ आएर सुनाउनले पनि सुनाए, यो निन्दनीय शरीर त हो, मैले त पहिल्यै यो शरीरलाई घृणा गरिराखेको थिएँ, उहाँहरूले त बल्ल निन्दा गर्दै हुनुहुँदो रहेछ भनिदिनु भयो, केही चाहिँ नमानिकन। तर आफ्नो रफ्तार छोड्नु भएन। अनि एक देशनामा के पनि भन्नुभएको छ भने दानको शीलको बारेमा त तपाईँहरूले जहीँ पनि सुन्न पाउनुहुन्छ, त्यो जसले पनि देशना गर्न सक्छ, तर जुन आर्य सत्यको बारेमा सुन्नलाई दुर्लभ छ, त्यो त्यति सजिलो छैन। आर्य सत्यको बारेमा भगवानको समयमा देशना प्रशस्त थियो। भगवान परिनिर्वाण भए पश्चात पनि 500 वर्ष शासनको 500 वर्ष अवधिभरि आर्य सत्य सुन्न चाहने व्यक्तिहरू प्रशस्तै थिए। जब पछि आएर शासन अब अन्तिम अन्तिमतिर ढल्किँदै गयो, अलिकति यो गहिरो भाव आर्य सत्यहरू सुन्ने व्यक्ति पनि कम्ती हुँदै जान्छन्, सुन्ने व्यक्ति हराउँदै जान्छन्, देशना गर्ने व्यक्ति पनि हराउँदै जान्छन्। आर्य सत्य हरायो भने शासनको महत्त्व नै सकियो। मानेको बुद्ध धर्म र जानेको मिल्छ त? मिल्दैन। जहीँ गए पनि दान गरे यस्तो फल हुन्छ, शील पालन गरे यस्तो फल हुन्छ, दान शील तिनै मात्रै छ। अनि त्यसैमा भुलिएका आर्य सत्यमा नपुगेका व्यक्तिहरू अन्तिम कुशल र अकुशल तक पनि आफूमा भएकोलाई छुट्याएर जान्न सक्ने क्षमतामा हुँदैनन्। गर्दा गर्दै त कतिपय पुण्य गर्ने भन्दाखेरि पहिले आए हारमोनी इत्यादि बाजा भजन गाए, भजन गाउँदाखेरि ठुलो पुण्य गरियो भन्ने सम्झेका हुन्छन्। सम्झिन्छन् कि सम्झिन्नन्? भजन गाउँदाखेरि राम्रो स्वर भएकाले गाउन पर्यो, बजाउने पनि राम्रो बजाउन जान्ने, त्यो स्वर धुनमा तानिन्छ कि तानिन्न? तानिन्छ कि तानिन्न? तानिएको अरू हो कि तण्हा हो? तण्हा। तण्हा भन्ने पुण्य हो कि पाप हो? भन्नुभयो नि। अपुण्य भइरहेको थाहा नै छैन। मैले त पुण्य गरेको छु, बहुत पुण्य गरेँ, भगवानको भक्ति गरेँ, तर आफू आफूमा रागिरहेको छ भन्नुभयो नि। त्यही भएर अष्टशीलमा भगवान्ले बन्द गर्नुभएको नच गीत भन्दै भन्नुभयो नि। पुण्य भए भगवान्ले रोक्नुहुन्थ्यो? रोक्नुहुन्थेन। अझ बाजाको साथमा उस्तै भएर शरीर पनि हल्लाउँदै साँच्चै सत्य धर्म चाहिँ नफैलिने हो भने मान्ने मात्रैको आधारमा चाहिँ पाप र पुण्य पनि छुट्याएर जान्न सकिँदैन। त्यही भएर मोगोक सयारले पहिला जान्नु, जानेपछि बल्ल गर्नु। दान जति नै गरे पनि घरै बिक्री गरेर गरे पनि गर्नु, त्यो चाहिँ अति महत्त्वपूर्ण हुन्छ।
त्यो चाहिँ निर्वाण प्राप्तिको पारमी बन्छ। नजानिकन चाहिँ नगर्नु, संसार घुम्ने मात्रै हो। पुण्य गरे पनि पुण्याभिसंखार भइदिन्छ, अपुण्य गरे पनि अपुण्याभिसंखार भइदिन्छ, समाधि भावना आचरण गरे पनि आनेन्जाभिसंखार भइदिन्छ। अहिले यिनी तीन प्रकारका संखार संस्कार नै सत्यबाट हेर्ने भने के सत्य हुन्? नम्बर 1 छ नै के सत्य हो योगीहरू? नम्बर 1 के सत्य हो? समुदय सत्य हो। समुदय सत्य भनेको दुःखको कारण सत्य, फेरि दुःख हुने कारण सही भनेको दुःख हुने कारण बन्यो। आफूले त पुण्य गरिएको छ भनिन्छ, तर सत्यबाट त समुदय सत्य भइरहेछ दुःखको कारण। यी अहिले पुण्यले गर्दा मिल्यो शरीर, पञ्चखण्ड मिल्यो कि मिलेन? तमहरूलाई यो खण्डमा आनन्द भएको भन्ने छ? आनन्द भएको भने बरु राति मस्त निदाइयो भने एकछिन ढुक्क हुन्छ। बिउजैदेखिबाट भित्रका क्लेशका किराहरू जागिहाल्छन् नि। उठ्न पर्यो, पानी चिसो भए पनि चलाउन पर्यो, ए चिसो छ भने पनि, अनि के खाने हो खानेकुरा बनाउन पर्यो, हेर्नुहोस् है। अनि के बनाउने, आज यो बनाउँछु, अनि बनायो, अनि खायो, अनि के काम गर्ने हो त्यसमा धाउन पर्यो। अनेक प्रकारका विषयहरू पनि सुन्न पर्यो, अनेक प्रकारका मान्छेहरूका कुरा पनि सुन्न पर्यो, हेर्नुहोस् है। अनि आफू पनि कति थपेर बोल्न पर्यो, बोल्दा कति नहुँदो पनि बोल्न पुगिन्छ, कतिको नराम्रो पनि बोल्न पुगिन्छ। अनि यो मनले कति के के चिताउँछ चिताउँछ दिनभरि, हेर्नुहोस् है। अनि बेलुका आयो, अनि फेरि के छ खान पर्ने बनायो, खायो, अनि सुत्यो, फेरि उठ्यो, गयो, उमेर त गइरहेको छ। आनन्द ढुक्कको भन्ने छ त? छैन। पुण्यले मिलेको हो नि। पुण्यले मिले पनि सत्य कि सत्य हो? दुःख सत्य हो। जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणा दुःख। अलिकति कोहीसँग बाजाबाज भयो भने पनि अनि बोल्छ, पिर हुन्छ। घरकै परिवारसँग अलिकति कुरा धेरै भयो भने र अरू छोराछोरीले अलिकति टाठो बोल्यो भने पनि चित्त दुख्छ। हुन्छ कि हुन्न? सुख कतैबाट छैन नि, छ त? पुण्यले मिलेको हो। यो केले मिलेको हो? पुण्यले मिलेको हो। मगो स्याहारले त्यही भएर पहिला जान्नु, जानेर गर्नु। दान गरे पनि, शील पालन गरे पनि, भावना गरे पनि जानेर गर्नु। त्यसो हुँदा ज्ञात परिज्ञान मैले हिजो भनेको त्यो प्रथममा तपाईँ हामीमा बहुतै आवश्यक छ। ज्ञात परिज्ञान नभइकन जति नै ध्यान गरे पनि निर्वाण पाउन सकिँदैन। सकिन्छ त? सकिँदैन। र बोधिसत्व छँदाखेरि नै कर्मसकत ज्ञान, कर्म सकत ज्ञान, कर्म सक्का भनेको, सक्का भनेको आफ्नो हो भनेको, कर्म भनेको कर्म, सक्का भनेको चाहिँ आफ्नो, सकत ज्ञान भनेको आफ्नो भनेर जानेको। भन्दा अब जस्तै कि तपाईँ हाम्रो सबैको असली आफ्नो के हो भन्ने भने कर्म हो। यसलाई जानेको ज्ञान कर्मसकत ज्ञान। अब साधारण हिसाबले त कर्मसकत ज्ञान बलियो नभएका व्यक्तिलेका त यी परिवारहरू, यो शरीर पनि आफ्नै हो, परिवार पनि मेरै हुन्, घर पनि मेरै हो, सबै आफ्नोलाई समातेको छ नि। साँच्चै जानेको व्यक्तिले हो भने चाहिँ आफ्नो भन्ने कर्म मात्रै हो, अरू आफ्नो होइन। यही शरीर पनि आफ्नो होइन, छोडेर जाने हो। घर यो धन सम्पत्ति पनि आफ्नो होइन, अहिले अलि दिन प्रयोग गर्न मात्रै भएको छ, त्यही पनि त्यसैले पिर्याउँछ, त्यसैले पनि पिर्याइरहेको छ। होइन मलाई अलिकति सापट्टि दिनुहोस् न, मलाई दुःख पर्यो, तपाईँलाई म अर्को महिना दिन्छु, दिइहाल्यो। दिन सकेन भने अनि अर्को महिना भयो, अनि यता मन पोल्न थाल्यो दिने व्यक्तिलाई, ए के भयो मेरो, तपाईँले दिनु मिलेन भने, योपालि यस्तो पर्द्यौ नि हजुर भनेर टारिदियो। अझै 15 दिन पर्खिदिनुहोस् न, ल ल 15 दिन, त्यो 15 दिन पनि मिलेन भने मनमा के हुन थाल्यो, पोल्न थाल्यो। अनि घरिघरि फोन गर्दाखेरि उसले नम्बरै बदली गरिदियो। अनि आफ्नैले आफैलाई के भइरहेको छ, पोलिरहेको छ। पोल्छ कि पोल्दैन? अब पोलेर त्यो पोलेको खप्न परे मात्रै त पर्वा थिएन। अब त्यहाँबाट अकुशल जागेर आयो त्यहाँबाट। अब त्यो व्यक्तिलाई मन परी चिताउन थाल्यो, चाहिँदाखेरि यसरी माग्ने उसरी लगेपछि त अहिले त फोन पनि बन्द गरेछ के। अनि एकजना भेटे पनि कुरा गर्यो, उता पनि कुरा काट्यो, अनि आफूले चाहिँ पाप जम्मा गर्दै बस्दै आफ्नै भन्ने पैसाबाट पनि आफैमा कति पाप भयो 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 कि भएन? जम्मा गर्नुभएछ त्यसरी। ए सहकारी भाग्यो, मिलेन, अनि गयो धायो, मिल्छ कि तपाईँलाई अर्को महिनातिर आउनुहोस् न, अर्को महिना त मिल्छ कि, आशमा बसो है। अनि त्यहाँ पनि छैन छैन ला, अनि हिसाब गरी बरु त्यो मैले यसो गरेको भए उसो गरेको भए यस्तो, अनि त्यहाँबाट के के चिताउन थाल्यो। अब राम्रो चिताउला, राम्रो चिताउला मनले, बिचरालाई थिएन होला, उसलाई पनि धेरै कमाउने रहर होला, ठिकै छ सङ्कल्प गरेरै दिन्छु भन्ने मन आउँछ। आफ्नैले आफैलाई जलाइरहेको छ। त्यही भएर असली आफ्नो भनेको कर्म मात्रै आफ्नो हो। त्यो पनि आफूबाट सधैँ तपाईँ हामीले जम्मा गरिराखेका छौँ, कुशल या अकुशल। मनोकर्म त सधैँ चलिरहेको छ, त्यसलाई भनेको कर्म सका। र त्यो पनि धर्म राम्रो बुझेकाले मात्रै त्यो कर्म सकत ज्ञान बलियो हुन्छ नि। धर्म राम्रो बुझेको छैन भने अलिअलि हल्का हिसाबको व्यक्तिले कर्म भनेको कर्म आफ्नो हो भन्छ, तर उसले चाहिँ अरूलाई आफ्नो बलियो समातिरहेको हुन्छ। बोधिसत्व जस्ता हो भने बोधिसत्वको कर्म सकत ज्ञान हामी पर नहेरौँ, अकृति ऋषिलाई हेरौँ। अकृति ऋषि त्यो बेलामा 40 करोडका धनी, देशमा प्रख्याति धनी व्यक्ति, अनि त्यति धनी व्यक्ति हुनुहुन्छ, बाहिरका व्यक्तिहरूलाई कतै घुम्न हिँड्दा यात्रा गर्दाखेरि विचार गर्दाखेरि एउटा एउटाको धन सम्पत्तिमा जलेको छ, अर्को अर्काकोमा जलेको छ, डाँड ईर्ष्या, यसलाई कसरी गिराउने, यसलाई कसरी कमजोर बनाउने, यसलाई कसरी धोका दिने, त्यस प्रकारका व्यक्ति धेरै देख्नुभयो। त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? छन् नि। एउटाको राम्रो भयो भने पार देख्न नसक्ने, अनेक निन्दा गर्ने, कुरा काट्ने, अनि त्यो आफ्नो हात कसरी पार्ने, कसरी ढाँट्ने, कसरी छल्ने, अनेक प्रकारका त्यसमा देख्नुभयो। भएका पनि अहङ्कारले डुबेका छन्, नभएका पनि भएन भएर पिरले डुबेका छन्। एक आपुसमा अशान्ति मात्रै छ, भएकालाई पनि अशान्ति छ, नभएकालाई पनि अशान्ति छ, कसैलाई शान्ति छैन। एउटा गाउँबाट आएर घर भाडामा बसे, अनि घर भाडामा बसेर काम खोज्न थाले।
त्यो महिनाभरि काम मिलेन, भाडा तिर्न सकेन। अनि महिना मरो मेरो भाडा दे साहुले भन्दाखेरि, हजुर मलाई कामै मिले छैन, पर्खिदिनुहोस् न, मलाई काम मिलेपछि म एकैचोटि मिलाएरै दिन्छु। अर्को महिना पनि दिन सकेन। बल्ल बल्ल काम मिल्यो, खाँदै ठिकै छ, भाडा तिर्न सकेन। अनि बल्ल काम मिल्दैछ, म कोसिस गर्दैछु, अर्को काम पनि म कोसिस गर्दैछु, म एकैचोटि तपाईँको सबै नै एकैचोटि दिन्छु मैले, चिन्ता नगर्नुहोस् भन्दा भन्दै वर्षौँ बित्यो, वर्षौँ बित्यो, दिन सकेन। दिन नसकेकालाई मैले अब कसरी दिने भाडा, कसरी तिर्ने भन्नेले सताएको छ। महाजनलाई यो व्यक्तिले मलाई आजसम्म ठगिरहेको छ, एक वर्ष भयो यसलाई निकालिदिउँ कि घरबाट, निकालिदिउँ भने त्यही एक वर्षको पनि मिल्दैन, ननिकालौँ भने अझै कति यसले यसरी रलाउने हो। महाजनलाई पनि नमिलेको पिर, गरिबलाई पनि दिन नसकेको पिर, पिर त पिरै हो नि, कुन पिर राम्रो हो? भए पनि भएकाले पिराएको छ कि छैन? नभएकालाई नभएकाले पिराएको छ। र हो यो पिर, यो शोक सन्ताप देखेर ती अकृति ऋषि, अकृति ब्राह्मण, ती ब्राह्मणले बोधिसत्व विचार गरे, सबै संसार एक आपुसमा जलिरहेका छन्, अब मेरो पनि दिन प्रतिदिन उमेर हुँदै जान्छ, आयु सकिँदै जान्छ, मृत्युमा पुग्ने हुँ। मसँग सम्पत्ति छ, सम्पत्तिलाई रजाई गरेर सम्पत्तिको भोग विलासमा समय बिताएर मरे भने सबै मैले पापको भारी बोकेर हिँड्न पर्नेमा पुग्छु। त्यसो हुँदा मैले के गर्ने? उनले सोचे, म नमर्दै मेरो सम्पत्ति मैले दान गरेँ भने त म जाँदाखेरि लिएर जान पाउँछु। कम सका आफ्नो निजी सम्पत्ति भनेको त आफूले गर्न सकेको पुण्य मात्रै आफ्नो हो। यदि म अहिले झट्टै मरिगएँ भने सम्पत्ति छँदा छँदै म गरिब भएर जान्छु। त्यो सम्पत्तिबाट मैले पुण्य नलिकन म मर्नेमा पुग्छु। त्यसो हुँदा यति धेरै सम्पत्ति छ भने त्यति धेरै पुण्य मैले लिएर जान्छु भनेर अनि उहाँले राजासँग अनुमति मागेर दान गर्न लाग्नुभयो। त्यो ठुल्ठुलो दान गर्न पर्दाखेरि चाहिँ त्यो समयमा राजासँग अनुमति पनि माग्नुपर्ने रहेछ, किनकि राजाले देशमा कुनै अनिकाल परेर केही दुःख पर्यो भने अनि जो देशका धनी महाजनहरूलाई बोलाएर मिटिङ गरेर सबैबाट सहयोग मागेर त्यो दुःख निवारण गर्ने चलन थियो। त्यसो हुँदा धनी व्यक्तिलाई राजदरबारमा आवत जावत कतिखेर पनि ढोका खुल्ला हुन्थ्यो। अनि उहाँहरूले पनि देशका जनतामा कुनै आपत्ति पर्यो भने अनि त्यो बेलामा सबैले राजालाई सहयोग गरेर त्यो जनताको दुःखलाई निवारण गर्न लाग्थ्यो। अनि त्यो सम्पूर्ण दान गर्छु भन्दाखेरि चाहिँ अनुमति माग्नुपर्ने रहेछ। मागेर अनि उहाँले दान गर्नतिर लाग्नुभयो। सबै गाउँ गाउँमा भएका गरिब दुखीहरू जति छन्, म दान गर्छु, आउनु मेरो घर भनेर सबैतिर झ्याली पिटाएर अनि दान गर्न थाले। अनि दान गर्दाखेरि अरूले दान पाएका व्यक्ति पनि सबैले ओहो हजुर जस्ता त संसारमा कोही पनि छैनन् प्रशंसा गर्दै अनि त्यहाँबाट खुसी हुँदै बिचरा गरिब आज खाएर भोलि के खाम भन्ने भएका व्यक्तिलाई अब जम्मै पैसाका बिटा बिटा दिँदाखेरि त उनीहरूको मन कस्तो हुन्छ। अनि त्यो उज्यालो मन हेरेर त्यसमा खुसी हुँदै म एक्लै गर्दा धेरैलाई मैले खुसी बनाउन सकेँ भनेर खुसी हुँदै दान गर्दै गर्दै आज गरो भोलि गरो पर्सि गरो, महिना दिन बितिसक्यो, सम्पत्ति आदि पनि अझै भएको छैन।
अनि उहाँको मनमा भयो, मेरो त उमेर त गइरहेको छ, मैले दानबाट पुण्य त पाउँछु, तर एक मनुष्य जन्म भएर यही दानको पुण्य मात्र लिएर जाने, त्यहाँभन्दा तेजिलो म भावनाको पुण्य लानु छ, त्यहाँभन्दा तेजिलो पुण्य भावनाको पुण्य लानु छ भनेर अनि त्यहाँबाट त्यो मनमा भएर अनि पछि उहाँले लेखेर राखिदिनु भयो सबै उहाँका सम्पत्तिको ठाउँमा, जसलाई जे जति चाहिन्छ चाहिए जति लैजानु, यो सम्पूर्ण मैले दान गरेँ भनेर लेखिदिएर राति नै निस्केर जानुभयो। अनि जङ्गल गएर त्यागी वस्त्र धारण गरेर, गेरु वस्त्र धारण गरेर अनि जङ्गलमा पनि ठुल्ठुला रुख वृक्ष भएको ठाउँमा नगइकन सानसाना यिनी काँडाका बोटोहरू भएको ठाउँमा अनि त्यस्तामा गएर ध्यान गर्न थाल्नुभयो। ठुल्ठुला राम्रा राम्रा वृक्षहरू भएको ठाउँमा हो भने मान्छेको आवत जावत हुन्छ अरे। अनि कोही मान्छे आएर ध्यान बसेको देख्यो भने ए भन्दै आउँछन्, दान गर्न थाल्छन्, अनि आएर हात जोड्न थाल्छन्, अनि तिनीहरूसँग भुलियो, फेरि त्यहाँ भुलिन थाल्यो भने आफ्नो ध्यानको केही महत्त्व त रहेन। कोहीसँग नभुलिनको लागि कोही पनि नआउन् भन्ने ठाउँमा बस्नुभयो। बुझ्नुभयो नि? जब बस्नुभयो उहाँले त्यो आफू बसेको ठाउँमा त्यो ध्यानको बेलामा दाहिने बायाँ पर पर हेर्ने भन्ने छैन। योगीहरू त ध्यानबाट उठेर यसो माथि चढ्नुभयो भने झ्यालबाट यतातिर आँखा जान्छन् कि जान्नन् होला योगीहरूको? साँच्चैको कोसिस हो। यसो जुरुक्क उठेर यसो बाहिर को आएछ, को को छन्, आँखा जान्छ नि। तर उनले त्यसरी होइन, उनले त कोही मान्छे नआऊ भनेर केही काम नलाग्ने तिनी काँडाहरू मात्रै भएका सानसाना बोटोहरू भएको ठाउँमा बसेर ध्यान गरेका। त्यति भएपछि त्यहाँ मान्छे आउँदैनन्, थाहा पाउन्नन् भनेर। अनि दिनको एक टाइम खानुहुन्थ्यो। एक टाइम खाँदाखेरि तिनी रुखका जराहरू कुन कुन अब खाना हुन्छ हो, तिनी जराहरू लिएर यसो उसिनेर खानुहुन्थ्यो। उहाँलाई मिठो स्वाद चाहिएन, किन बाँच्नको लागि खाने हो। आहार भनेको नै बाँच्नको लागि हो नि त, स्वादको लागि होइन। उहाँलाई यिनी स्वाद चाहिएन, सिर्फ बाँच्न पाए भयो। त्यसरी आचरण गर्दाखेरि उहाँको त्यो आचरणले गर्दा इन्द्रको आसन नै तात्छ, पण्डु कमल आसन। इन्द्रको चाहिँ मनुष्य लोकमा पुण्य धेरै भयो भने अब त्यो पुण्यले म इन्द्र हुन पाम भनेर चाहिँ प्रार्थना गरे भन्यो भने इन्द्र हुन सक्ने पुण्य भयो भने उनले प्रार्थना नगरे पनि इन्द्रको आसन तात्ने रहेछ। आसन तातेको मतलब तपाईँभन्दा तेजिलो पुण्य भयो है, इन्द्र आसन सजिलै लिन सक्छन् भनेर झप्को दिएको। अकुशल धेरै भयो भने पनि, अकुशल धेरै भयो भने पनि इन्द्रको आसन तात्ने रहेछ। किन इन्द्रलाई कर्तव्य छ हेर्नलाई भनेर। त्यही भएर भगवानको पालामा श्रावस्तीमा जेतवन विहारमा भगवान विहार लिनुभएको बेलामा चिन्च माणविक भगवानलाई आरोप लगाउन गएथिन् नि होइन। जब त्यो आरोप लगाउन थालिन्, उनको त्यो दुर्वाच्यहरू हुँदै जाँदा उनलाई अकुशल धेरै हुँदाखेरि इन्द्रको आसन तात्यो। ए के भएछ अब हेर्दाखेरि त भगवानलाई आरोप लगाइरहेछन्। अब भगवान पनि मैले होइन, त्यो हुँदै होइन भनेर जिद्दी गर्नुहुन्छ र सन्तेन सोम विधिना जितवा मुनिन्दो, शान्तिपूर्वक केही नबोलिकन मौनम भएर बस्नु।
तर देवताको आसन तात्यो अरे। अनि उनको त्यो नक्कली गर्भ गिराहाल्दै पछि त्यहाँबाट लजाएर अनि भाग्ने हुँदाखेरि बाहिर निस्किँदाखेरि त्यही पृथ्वीमा भाँसिन्छन्। र कुशल धेरै भयो, अब त्यो कुशलले इन्द्र हुन पा भन्ने पा जतिखेर पनि हुन सक्ने स्थितिको कुशल भए पनि तात्ने रहेछ। आसन तात्दा इन्द्र आएर यिनको आचरणले मेरो आसन तातो, यिनी इन्द्र हुन सक्ने रहेछन्, यिनलाई कसरी चाहिँ मैले यहाँबाट यो तपस्या भङ्ग गरौँ भनेर अनि आएर चाहिँ उहाँले राम्रो बुझ्दाखेरि दिनको एक छाक मात्रै खाने अधिष्ठान रहेछ। अनि ठिक्क खाने बेलामा एक ब्राह्मणको रूप धारण गरेर भिक्षाटन हिँड्ने जसरी ठ्याक्कै अगाडि खडा भइदिए। अनि उहाँले खाना ठिक्क परेको सबै दान गरिदिनु भयो। अनि त्यो लिएर गए। अनि त्यो दिन उहाँले मेरो आजको समय सकियो भनेर आफ्नै ध्यानमा लाग्नुभयो। फेरि त्यो बनाउनेतिर लाग्नु भएन, त्यो दिन भोकै हुनुभयो। अर्को दिन पनि ठिक्क खाने बेलामा आउँछन्। अर्को दिन पनि अब हिजो दिनभरि नखानु भएको कति भोक लागेको छ नि, त्यो बेलामा ठिक्क आउँदाखेरि पनि खुसी भएर मेरो यतिखेर केही नभएको अवस्थामा पनि ठिक्क खाने बेलामा मैले दान लिने व्यक्ति भेट्न पाएछु भनेर खुसी हुँदै दान गर्ने। अलिकति पनि मन दुखी भएन। म हिजोदेखिको भोकै छु पनि भन्नु भएन, म भोकै छु आदि आदि खाम पनि भन्नु भएन, सबै दान गरिदिनु भयो। 4 दिनसम्म दान गर्दाखेरि त इन्द्र आत्ते, अझै पनि दान लियो भने उहाँको आयु सकिन्छ। म तपस्वीलाई मारेको अकुशल मलाई हुने भयो आत्तिन्छ। अनि आत्तेर अनि 4 दिनका दिनमा स्वयं इन्द्रकै रूप देखाए, देवताकै रूप देखाएर अनि त्यो बेलामा हे ऋषिवर, हजुरले यसरी कठोर आचरण गर्नुभएको छ, यहाँ न यो जग्गामा तपाईँलाई बस्न सुविधा ठाउँ छ, दाहिने बायाँ वरिपरि सबै काँडाका बोट मात्रै छन्, अनि भने जस्तो शीतल पनि मिल्दैन, अनि विश्राम गर्नको लागि एकछिन आराम गर्न सुत्नको लागि पनि व्यवस्था राम्रो छैन, यो ठाउँमा पानीको पनि अलि दुःख रहेछ। तपाईँ त बहुतै ठुला धनी कुलबाट आउनुभएको व्यक्ति हो, त्यत्रो सम्पत्तिको रजाइमा बसेर अहिले यो दुःखमा तपाईँलाई बस्नलाई कुनै गाह्रो भएको छैन भन्दाखेरि मलाई यतिखेर आनन्द छ अरे। यतिखेर कसैका कुरा पनि सुन्न पर्दैन, यतिखेर न परिवारका कुरा, न छिमेकीका, न आफन्तका, न सङ्घ समाजका, न देशका, न राजनीतिका, यतिखेर मलाई काहीँका केही कुरा पनि सुन्न पर्दैन। एउटा त्यो आनन्द छ। दोस्रो, कसैको निन्दा चर्चो पनि यहाँबाट मैले सुन्न पाउँदिनँ, देख्न पाउँदिनँ। बाहिरको अनिष्ट दृश्यहरू पनि यतिखेर छैन। त्यसो हुँदा यो ठाउँमा मलाई एकै शोक एकै भोक हुँदाखेरि मलाई आनन्द छ उहाँले। अनि इन्द्रको मनमा दया आयो, यो ठाउँमा अलिकति फलफुलहरू सबैतिर चारैतिर फलफुल फल्ने बनाइदिएर, यो काँडाहरू हटाइदिएर, यहीँबाट पानी निकालिदिएर उहाँलाई ध्यान भावना सुविधाको लागि सम्पूर्ण तयारी गर्दै पा राम्रो हुन्थ्यो भन्ने मनमा आयो। इन्द्रको मनमा आएर त्यही पनि उहाँलाई सोध्छु भनेर अनि इन्द्रले तपाईँले के को इच्छाले चाहिँ यसरी कठोर आचरण गर्नुभयो, तपाईँको इच्छा के हो, उद्देश्य के हो भनेर इन्द्रले पहिला त्यो सोध्नुहुन्छ। सोद्धा उहाँले भन्नुहुन्छ, दुःखम पुनः भवोसक शरीरस्य च भेदनम सम्मोह मरणम दुःखम तस्मा सम्मामि वासव। इन्द्रले सोद्धाखेरि नै उहाँको मनमा खुल्दुली भइरहेको थियो, म अर्को जन्म इन्द्र हुन पाम भन्दै भने त म त बिजोग भएँ नि। इन्द्रलाई इन्द्र भएको पद छोड्नलाई बहुत गाह्रो छ। इन्द्रको अब उनी त देवताका राजा हुन् नि त, चतुर्महाराजिका त्रावत्रिंश देवलोकका राजा हुन्। त्यो पण्डु कमल आसन राजालाई मात्रै मिल्ने आसन हो, त्यो इन्द्रको सिंहासन हो। र त्यस प्रकारको सिंहासनमा अति सुन्दरी चावडी अप्सराहरू उनका पत्नीहरू छन् अनि सहयोग पत्नीहरू लाखौं छन्। अनि उहाँलाई कतिखेर पनि मनोरञ्जन गर्दै र मनलाई खुसी बनाइदिने राख्ने सम्पूर्ण छन्। अनि त्यस्ता भित्र बसेका व्यक्ति यदि त्यो आसन, त्यो इन्द्रको आसन अर्कैले लैदियो भने त उनलाई खपिसक्नुहुन्न, छोड्न सक्दैनन्। छोड्न सक्छन् त? सक्दैन। फेरि देवलोकमा भोट हाल्ने चलन छैन नि त, पुण्यले हो नि त। केले हो? पुण्यले हो। कसैलाई केही घुसपेस पनि गर्न पुण्य उनको भन्दा तेजिलो पुण्य भएर इन्द्र हुन पाम भनेर पुण्य भयो भने इन्द्रले छोडिदिइहाल्नुपर्छ। अनि इन्द्रको मनमा छ इन्द्र हुन पाम भन्ने चाहिँ नभइदिए हुन्थ्यो। इन्द्रको मनमा भरे म इन्द्र हुनको लागि यो कठोर आचरण गरेको भन्यो भने त म त मर्नु भयो नि। इन्द्रलाई त्यो चिन्ता छ। तर यता ती अकृति ऋषिले उहाँले के भन्नुहुन्छ भने दुःख पुनः भवोसक शरीरस्य च भेदनम सम्मोह मरणम दुःखम तस्मा सम्मामि वासव। वासव हे इन्द्र, इन्द्रलाई वासव पनि भन्छ, मगोना पनि भन्छ, मघा पनि भन्छ। इन्द्रका नाम धेरै छन्, अमरकोशमा हेर्ने भने धेरै देखिन्छ। हे इन्द्र, दुःख अरे जन्मिनु नै दुःख हो, जन्मेर आउनु भनेको नै दुःख हो अरे। अहिले यो शरीर के हो? दुःख हो। यसमा जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणा दुःख, अनि तिनी मध्येमा पनि अनेक प्रकारका विषयहरूबाट आउने दुःख छ कि छैन? दुःख पुनः भवो सक, पुनः भवो अरे अहिले यो दुःख मिलिरहेको छ, फेरि अर्को जन्म लिन पर्यो भने फेरि अर्को दुःख थपियो। अहिले पनि दुःख, अर्को जन्म पनि के भयो? दुःख। शरीरस्य च भेदनम। जब जन्म लिएर आइयो, जन्मेपछि बुढो हुन मन लाग्दैन तर बुढो भइन्छ। रोग व्याधि हुन मन लाग्दैन तर रोग व्याधि पनि हुन्छ। मर्न मन लाग्दैन, मर्न पनि पर्छ। जो चाहिँ आफूलाई मन पर्दैन तिनै भएर आउँछ। अनि मर्न पर्ने पनि दुःख, मर्ने इच्छा नभई नभई मर्न पर्ने पनि के हो? दुःख अरे। मरेर फेरि अर्को जन्म लिने पनि दुःख। उहाँले दुःख पुनः भवो सक शरीरस्य च भेदनम सम्मोह मरणम दुःखम तस्मा सम्मामि वासव। अझ दुःख त सम्मोह मरणम अरे। मोह भनेको अज्ञानता, अविद्या। सही सत्य नजानिकिन, सही सत्यलाई नजानी नबुझिकन यत्तिकै मरेर गयो भने झन् दुःख अरे। मनुष्य भएर आइयो, सही सत्यलाई जानिएन, केही पनि जानिएन, बुझिएन, केही आचरण गर्न नसकिकन मरियो भने त झन् ठुलो दुःख। किनकि संसारमा कहाँबाट आइयो थाहा छैन, अब यहाँबाट फेरि कहाँ पुगिने हो भन्ने थाहा छैन। आएको पनि अन्धकार, जाने पनि अन्धकार हो। यो अन्धकारको यात्रा झन् दुःख अरे। त्यसकारणले हो यो अन्धकारको यात्रा हटाएर यो जन्म मृत्युको दुःखबाट छुटकारा हुनको लागि मैले आचरण गरेको हो। उहाँले मलाई अर्को जन्म पनि चाहिएन, यही जन्मको आनन्द पनि मलाई चाहिएन, चाहिएन र सबै त्यागेर आचरण गर्नुभएको छ नि त। बुझ्नुभयो नि? यही जन्मको आनन्द पनि चाहिएन। किन त्यो आनन्दभित्र दुःख सँगसँगै आएको हुन्छ। जस्तै पहिला पहिला खोला नालामा माछा पक्रिने व्यक्तिहरूले एउटा लामो बाँस काटेर त्यसमा धागो लगाए अनि त्यहाँ एउटा काँडो बनाए पिन्स्यो इत्यादि भाँचेर, अनि त्यसमा किरा फट्याङ्ग्रा के के छन् गड्यौला उनीहरू ठ्याक्कै पानीमा चोबे माछालाई लोभ्याउनको लागि। अनि माछाले ठ्याक्क त्यो देख्दाखेरि ए खानेकुरा आयो भनेर खुसी हुँदै आएर कप्पै पार्छ। अरू माछाले नभेट्दै पहिले खानलाई कप्पै पार्छ। अनि पहिले कप्पै खाँदाखेरि त्यो काँडो पनि खप्पै गर्छ। अब त्यो काँडामा अड्क्यो, अड्किँदाखेरि ऐ यहाँ त डरलाग्दो रहेछ यहाँभित्र। अनि एकछिन चानु मानु लाग्छ, एकछिन पछि त्यो रस अलिअलि पाउँछ, फेरि रस पाउँछ, ए यहाँ त रसिलो छ भनेर यसो फेरि त्यसलाई बल गर्छ, कचिक्क उता घोचिहाल्छ। अब त्यसले छोड्न पनि सक्दैन, निल्न पनि सक्दैन, त्यसको हालत। यो कामगुण भन्ने त्यस्तै हो। संसारी लौकिक यो सुख भन्ने बाहिर सुख देखिन्छ तर भित्र दुःखले एकना सताइरहेको हुन्छ। यो अकृत ऋषिको देखाइ पनि उहाँले यो सम्पूर्ण दुःखलाई जानेर देखेर त्यसबाट छुटकारा हुनको लागि आचरण गर्दै हुनुहुन्छ नि त। अनि छुटकारा हुने बाटो कुन हो, के हो, कसरी हो, केही नजानी कि नमर्नु, त्यो झन् दुःख अरे। सम्मोह मरणम दुःखम। त्यसो हुँदा म यो दुःखबाट छुटकारा हुनको लागि आचरण गरेको हो, मलाई लौकिक सुख पनि चाहिएन। अहिले योगीहरू आचरण गर्नुभएको तमहरूलाई लौकिक सुख चाहिएको छ कि छैन? लौकिक सुख चाहिएन भन्ने भयो भने योगीहरू यो ध्यान शिविरभरि बोल्नुहुन्न एक आपसमा। ठक्क ध्यानको समयबाट यहाँबाट उठ्नुभयो भने पनि आफ्नै इन्द्रिय सुरक्षा गरेर सतीपठानले हिँड्नुहुन्छ। अनि ठक्क झ्यालको छेउमा पुगे पनि बाहिर यसरी हेर्ने गर्नुहुन्न। लौकिक सुख चाहिएकाले त हेर्छ नि, के छ जान्न मन लागेको है, बाहिर के छ के देखिन्छ, त्यो जान्ने चाहना भइरहेको। उहाँलाई कुनै चाहना पनि चाहिएन। आचरण गर्ने व्यक्तिले त्यसरी गर्नुपर्छ अरे, कुनै चाहना चाहिएन। ठक्क अब ध्यान गरौँ, विश्रामको समय भयो भने पनि उठो, आफ्नै इन्द्रियमा। अझ उहाँ कोही मान्छे आउँछन् भनेर त्यो काँडाघारी भएको ठाउँमा, राम्रा वृक्षहरू पनि नभएको ठाउँमा, यत्तिकामा त मान्छे कोही पनि आउँदैनन् भन्ने जस्तो ठाउँमा बस्नुभएको हो नि त। ध्यान गर्ने व्यक्ति पनि समूहभित्र भए पनि एक्लै जस्तो बनाउनु आफूलाई, समूहभित्र भए पनि एक्लै जस्तो, त्यसरी आचरण गर्नु। र उहाँले अहिले यो जन्म लिएको शरीर दुःख, अनि फेरि मर्न पर्ने पनि दुःख, मृत्यु पश्चात फेरि जन्मिन पर्ने पनि दुःख।
अझ त्यहाँभन्दा त यो यात्रा अन्धकारको यात्रा हिँड्नु झन् दुःख अरे। अन्धकारको यात्रा त्यो अघि भने चाहिँ बिहान जुरुक्क उठो, हातमुख धोयो, के बनाउनु छ बनायो, खायो, कहिले आज त मिठो पनि भएन भनौँ, आज त राम्रो भयो भनौँ, अनि के काम गर्नु छ गरौँ, अनि त्यसमा कोसँग हल्ला गर्नु छ के गर्नु छ गरौँ कामभित्र, अनि आयो फेरि के बनायो खायो सुत्यो, एक दिन गयो फेरि अर्को दिन पनि त्यही अनुसारले गयो। त्यसो गर्दा गर्दै दिन त हाम्रा कति दिन गइसके, अब रहेका दिन धेरै छैनन् नि, गएका धेरै भइसके। बुझ्नुभयो नि? दिन त गइरहेको छ। फाइदा के आयो भन्दा त्यही खायो, अनि खाएको पचेपछि फेको, अनि खानलाई फेरि खोजो, अनि ल्यायो बनायो खायो फेरि खोजो, अनि त्यसैमा त्यो कोहीसँग तितो पिरो टन्टा झगडा, उताका कुरा सुनो यताका कुरा सुनो, अरूले कुरा काटेको भने सुनो, आफूले पनि थपो, अनि के जम्मा भइरहेछ भन्दाखेरि कर्म जम्मा भइरहेछ। हामीले भनिन्छ यो वर्ष यति सम्पत्ति कमाए, यति बनाए, पहिला यति थियो अहिले यति भयो, जग्गा यतिको छ, घर यतिको छ, मेरो जायदाद त यतिको छ, यति कमाए। हेर्नुहोस् है, जुन कर्मपट्टि त हिसाबै छैन। अनि जाने बेलामा अब मनुष्य लोकबाट बिदा हुने बेलामा ए यो घर त मेरो होइन, साथमा जान्न, यो शरीर पनि मेरो, यी परिवार पनि मेरा होइनन्, मेरो त के रह्यो? कर्म मात्रै। अनि त्यो कर्म आफू यो जीवनभर गरेका कर्म। त्यसो हुँदो अज्ञान अवस्थाको अज्ञानी यात्रा हिँड्नु पनि झन् दुःख अरे उहाँले। त्यसकारण हे इन्द्र, म यो दुःखबाट छुटकारा हुनको लागि आचरण गरेको हो, मलाई केही चाहिएको होइन। इन्द्रको मन कस्तो भयो होला त्यो बेलामा? अब त मेरो कुर्सी बच्यो, यो कामगुणमा त अब कुर्सी पनि बचाउन पर्यो नि त, पर्यो कि परेन? इन्द्रलाई ढुक्क भयो। अनि त्यति ढुक्क भएपछि इन्द्र पनि खुसी भएर के भन्छन् भने, एतस्मिं ते सुलपिते पतिरूपे सुभाषिते वरं कश्यप ते दमियं किञ्चि मनसिच्छसि। इन्द्रले एतस्मिं ते सुलपिते पतिरूपे सुभाषिते, अरे अहिले यस प्रकारले तपाईँको कति मिठो बोली, कति राम्रो विचार, कति राम्रो उद्देश्य, र तपाईँको यो विचार उद्देश्य, तपाईँको यो बोली सुन्दाखेरि मलाई बहुतै खुसी लाग्यो। म इन्द्र हुँ, मैले दिन नसक्ने केही पनि छैन। त्यसो हुँदा तपाईँलाई के को इच्छा छ मनमा? तपाईँलाई अहिले तत्कालीन इच्छा भएको के छ भन्नुहोस्। वरम कश्यप ते दमी यम किञ्चि मनसि शशि। अरे कश्यप, अरे उहाँको गोत्र काश्यप गोत्र रहेछ। कश्यप कश्यप गोत्रमा उत्पत्ति भइएका है अकृत ऋषि, वरम इच्छा भइएको वरदान। अरे तपाईँलाई के इच्छा छ? यम किञ्ची मनसिच्छसी, थोरै तपाईँको मनमा इच्छा जे छ भन्नुहोस्, म दिन्छु भन्दाखेरि अकृत ऋषि पनि खुसी हुनुभयो नि त। मेरो आचरणमा इन्द्र खुसी भए, मलाई दिने भए। इन्द्रले दिन्छन् भने त मैले दुःख गरिराख्न परेन। अब कसैले आएर दिइहाल्छन् भने त आफूले दुःख गर्न पर्यो त परेन। उहाँहरू खुसी भएर उहाँले पनि माग्नुहुन्छ नि त। वरञ्च मे अदोषक सब भूतानमेश्वर येन पुत्तञ्च दान दारञ्च धनादिनप्ययानि च नान्य लब्धानि तपन्ति सो लोभो नमयि वसे। यो उहाँले माग्नु भएको। वरञ्च मे अदोषक सब भूतानमेश्वर, सब भूतानि सम्पूर्ण भूत वा देवताहरूका ईश्वर मालिक भइएका सक्क हे इन्द्र अरे, सम्पूर्ण देवताका मालिक भएका हे इन्द्र, हजुरले मलाई साँच्चै नै वरम वरदान दिनुहुन्छ भने मलाई अरू केही पनि चाहिएको होइन। मलाई येन पुत्रञ्च दारञ्च धनाधन्य पियानि च, मलाई जन्मै पछि भवाभवै धेरै धेरै जन्म अगाडिदेखिबाट नै मलाई पुत्र छोराछोरी पनि मलाई कति मिलो मिलो, दार पत्नी पनि मलाई कति भयो भयो, एउटी नभएर दुई दुईटी कति जन्ममा त कतिवटीसम्म, र धनाधन्य पियानि च अरे, धन सम्पत्तिहरू पनि मलाई कति भयो भयो, कति जन्मसम्म म धनी भएर धनको सुखभोग गर्दै आएको हो। अनि अन्यानि पियवथुनि अरे, अन्यानि पियवथुनि, धन सम्पत्तिदेखि बाहेक आफूलाई प्रिय लाग्दो आनन्द लाग्ने वस्तुहरू पनि मलाई जे चाह्यो त्यही प्राप्त पनि भयो धेरै जन्मसम्म, यिनी मलाई मिल्दै आएको थियो। तर जति नै भए पनि नान्यलब्धानि तपन्ति अरे, जति नै भए पनि म न तपन्ति अरे, कहिले तृप्त भन्ने भइन। मलाई जति नै भए पनि मलाई पुरा भयो भन्ने भएन। एकजना छोरा भयो, अझै एकजना चाहियो, फेरि छोरी चाहियो, अनि त्यतिले पनि पुरा भएन, नाति चाहियो, अझै नातिनी चाहियो, चाहिरहेको छ। धन सम्पत्ति पनि अलिकति भयो, अझ धेरै चाहियो, अझ धेरै पनि भयो, त्यहाँभन्दा धेरै चाहियो, चाहिँदा चाहिँदै कहिले पनि चाहियो भन्ने पनि सकेन अरे। चाहियोले कहिल्यै छोडेन, जति भए पनि यो मन तृप्त कहिले पनि भएन। सुन चाँदी हिरा मोती सम्पूर्ण प्राप्त भए तापनि यो मन तृप्त भएन। मन तृप्त नभएपछि शान्ति हुँदैन। हो, त्यो अशान्तिको जड के हो भन्दाखेरि लोभ हो अरे उहाँले। सम्पूर्ण अशान्तिको जड नै लोभ हो। त्यसो हुँदा यो मनमा यो लोभले मलाई धेरै दुःख दिएको हो। अहिले मात्रै होइन कि जन्म जन्म मलाई दुःख दिएर आउने यो लोभ हो। चाहियो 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 भन्ने त्यसैले मलाई दुःख दिएको छ। त्यसो हुँदा मलाई हजुरले वरदान नै दिनुहुन्छ भने यो लोभलाई चाहिँ निकालेर फ्याँकिदिनुहोस् न, कहिल्यै लोभ नआउने गरी यसको जरो मेटाइदिनुहोस् न, उहाँको प्रार्थना। इन्द्रले त सोचेका थिए अब यस्तो काँडा घारीमा जङ्गलमा बसेका, यहाँनिर मलाई खानेकुरा फलफुलहरू लटरम्म फलेको, खाने बेलामा सम्पूर्ण तयार भएको राम्रो मिठो आहार, अनि नुहाउन इत्यादि पानीहरू पनि यहीँनिर भएको माग्छन् कि भन्ने इन्द्रलाई त्यो आश। यदि त्यो मागे पर त्यो इन्द्रले गर्न सक्छन्, इन्द्रको शक्ति त्यो चाहिँ गराउन सक्छन्। तर मागे उहाँले चाहिँ आफूमा भएको फ्याँक्नलाई, नभएको चाहियो भनेर माग्नु भएको होइन। आफूमा भएका यिनी फाल्टु छन् नि त। लोभ भन्ने कुरा त कतै काम लाग्ने चिज होइन। जति हो दुःखको कारण नै यो लोभ हो नि त। अहिले पचुपन्नमा हेरौँ त, तण्हा उपादान कर्म भव, पचुपन्नको कारण यही हो नि त। सम्पूर्ण दुःखको कारण के हो भन्ने भने लोभ। त्यसो हुँदा हो यो लोभलाई चाहिँ हटाइदिनुहोस्, यति हटाइदिए पार मलाई पुग्यो उहाँले। बिचरा इन्द्र आफै त कुर्सीको लोभले आउनुभएछ होइन, आफ्नै लोभ त अब हटाउन उहाँलाई सजिलो छ त छैन नि। अब मेरो कुर्सी जाने भयो, अब यिनी इन्द्र हुन पाम भनेर चाहिँ इन्द्रको प्रार्थना गरिदियो भने मेरो जग्गा सकियो भनेर आफ्नै त त्यो लोभले सताएर आएका छन्। आफ्नै लोभलाई हटाउन नसक्नेले अब अरूको लोभलाई हटाइदिएर हुन्छ त? हुँदैन नि त।
इन्द्रले हटाउन सक्छन्? ब्रह्माजीले हटाउन? तपाई हाम्रो लोभलाई ब्रह्माजीले हटाइदिन सक्छन् कि सक्दैनन्? भगवान बुद्धले हटाइदिन सक्नुहुन्छ कि सक्नुहुन्न? अरूले गर्दैन हुँदैन। भगवानले मैले हटाइदिएर यो क्लेशलाई निभाइदिएर हुने थियो भने धर्मदेशना नै गर्ने थिएन अरे, सबैलाई निर्वाण दिन्थे। त्यसो हुँदा निर्वाण भन्ने पनि अनात्मा हो, कसैको अधीनमा छैन। त्यही भएर सबै धम्मा अनत्ता भन्नेमा निर्वाण पनि छ। र इन्द्रलाई आपत परिगयो। अब आफूले त लोभ हटाउन नसकेर त्यो बिजोग भएछ। अब दिन्छु भनिहाल्यो, अब दिन्न भन्न पनि कुन मुखले भन्ने, अलिकति म इन्द्र हुँ भन्ने आफ्नो इज्जत त राख्न पर्यो कि परेन? पर्यो। त्यो बेलामा इन्द्रलाई अब सोचाइ पर्यो, अप्ठ्यारो भयो। अब मनुष्य लोक जस्तो भए त पसिनै पसिना भयो भन्नुहुन्थ्यो, देवताका चाहिँ पसिना आउँदैन। देवताका आउँछन् त, देवताका मनुष्य लोक जस्तो पसिना आउने, र्याल सिगान खकार रगत मनुष्य लोक जस्तो छैन नि त, देवताको शरीर सफाइ हुन्छ, त्यही भएर बुढा देखिन्न नि त। र समय पनि पुरा भयो, अब अहिले इन्द्रका पसिना ननिकालौँ। र यसलाई फेरि अब कसरी हटाउने हो लोभलाई, त्यो जरुरत भयो नि त तपाईँ हामीलाई। अरूले गर्दैन त हुन्न, तर भगवान्ले हटाइदिएर पनि हुन्न, तर कसरी हटाउनु भनेर बाटो त दिनुभएछ नि त। र हो यिनी कुरालाई भोलि भोलि देशना गर्दै जाउँला। आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गरौँ। र आज का दानीदाता हुनुहुन्छ राजेश शाक्य, हिरा शाक्य, सुनागोचीबाट पूर्ण भोजन, सुमङ्गल भन्तेको जन्मदिवसको उपलक्ष्यमा अरुण भोजन, साथै सर्बत र विविध सहयोग दानहरू भएको छ। विक्रम साङताङबाट 1000 र साथै नेत्रप्रसाद डङ्गाल सिन्धुपाल्चोकबाट, मधुप्रसाद काफ्ले सिन्धुपालबाट ब्राउन राइस 15 केजी र च्याउ 10 केजी, सुरज गौतम अमेरिकाबाट $120, राम हरि थपलिया मूलपानीबाट 3100, खेमप्रसाद ढकाल इमाडोलबाट 5000, सुरज शाह वसुन्धराबाट 1100, एकल सिलवार बालुवाटारबाट 555 दान गर्नुभएको छ। मेरो पढाइ भएछ यहाँ नामहरू, मलाई त यहाँ अलिकति अब आफूले लेखिराख्ने खाले अक्षर नहुँदाखेरि अलि अप्ठ्यारो त लाग्छ। गोल्बु शेर्पा सोलखम्बुबाट 2000 सर्बतको लागि दान गर्नुभएको छ, 3000 सर्बतको लागि दान गर्नुभएको छ र नारायण धिताल बर्माबाट 500 भनेर दानीदाताहरूले यस प्रकारले दान गर्नुभएको छ। सबै योगीहरूले पनि दानीदातामाथि मैत्री राखी साथै शिविर हुनको लागि, शिविर सम्पन्नको लागि सम्पूर्ण सेवा पुर्याउनु भएको वयाउचाहरूमाथि पनि मैत्री राखेर औषधि पर्यवेक्षण गरेर लिनुपर्छ। अहिले यिनी पन्नामा लेखेको छ पालीबाट, एकपालि हेर्नुहोस् त, पालीबाट पनि भाषाबाट पनि दुइटैबाट जानौँ न। यतापट्टि यहाँ औषधि लिँदा भनेर लेखेको भेट्नुभयो। भेट्नुभयो भने सबैले एक स्वरमा भनौँ ल। म यहाँ माइकबाट हुँदाखेरि मेरो स्वरलाई पछ्याउँदै भन्नुहोस्। यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौँ। तमुर्कामा नेपालीबाट छ कि पालीबाट छ? यसमा नेपालीबाट रहेछ, पालीबाट। ल सबैले एक स्वरमा ल। पटिसङ्खा योनिसो गिलान पचय भेषज परिखारं पटिसेवामि यावदेव उपन्नानं वेयव्याधिकानं वेदनानं पटिघाताय अव्यपज परमताय। साधु साधु साधु। अहिले यसमा चाहिँ नेपाली भाषाबाट रहेछ।